स्वागत छ तपाईहरु सबलाई आजको कार्यक्रममा। म आशा गर्छु र प्रार्थना पनि गर्छु कि तपाईहरुले कार्यक्रम हेर्दै जीवनमा प्रत्येक दिन कसरी आनन्द मनाउने भन्ने बारे सिकिरहनु भएको छ होला। थाहा छ विगतका केही वर्षहरूमा मण्डली गइरहन गाह्रो हुँदै आएको छ र गीत पनि पाएको छैन डारलेन सेजको। डारलेन आराधनामा नेतृत्व गर्नुहुन्छ र हाम्रो महिला सम्मेलनको प्रवक्ता पनि हुनुहुन्छ। यस वर्षको महिला सम्मेलनको नेतृत्व पनि उहाँले नै गर्नुहुनेछ। म आज साह्रै खुसी छु डारलेनलाई हामीसित पाएर।
डारलेन सेज एक गायिकाको रूपमा विश्वविख्यात हुनुहुन्छ। उहाँ गीतकार अनि आराधनाकी नेत्री हुनुहुन्छ। हिलसङ चर्च अस्ट्रेलियामा उहाँ प्रमुख गायिका एवं निर्मात्री पनि हुनुहुन्छ। हिलसङ म्युजिकका धेरै बिक्री हुने एल्बमको डारलेनले 60 भन्दा बढी गीत लेखिसक्नु भएको छ, जसमा साउट टु the lord पनि छ र यो गीतलाई 2-3 करोड मण्डली सेवकहरूले स्वर दिने गर्छन्। प्रत्येक साता मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, उठाऊ मलाई माटोको संसारबाटै।
डारलेन, हामी धेरै खुसी छौँ तपाईँ यहाँ हुनुभएकोमा, धन्यवाद।
धन्यवाद, म पनि धेरै खुसी छु।
त्यसो भए तपाईँ आराधक हुनुहुन्छ?
मलाई त्यस्तै लाग्छ।
धेरैले वास्तवमा यसको अर्थ थाहा छैन। आज यहाँ लाखौं संख्यामा मानिसहरूले हामीलाई हेरिरहनु भएको छ, तर उहाँहरूलाई यो थाहा छैन कि परमेश्वरसितको यात्रामा स्तुति र महिमाको महत्व के छ।
हो। हो,
र आज तपाईँ यो कार्यक्रममा रहनुहोस् भनेर चाहनुको कारण भनेको परमेश्वरसित यात्रामा प्रमुख भाग केलाई मानिन्छ। त्यसैले के तपाईँ महिमाको महत्वबारे आफ्नो हृदय हामीसित बाँड्न चाहनुहुन्छ?
पक्कै पनि यो गीत र सङ्गीतभन्दा परको कुरा हो। मेरो विचारमा यही निर कुरा मिल्दैन। मेरो विचारमा उनीहरू सोध्छन्, म सङ्गीतकार होइन, म गायक होइन, त्यसैले म कसरी आराधकका रूपमा उपयुक्त हुन सक्छु र? रोमीको 12मा आत्मिक हुने बारे केही लेखिएको छ। महिमाको आत्मिक ऐन भनेको येशूसितको प्रेममा जीवन सम्पन्न गर्नु हो। तर विस्तृत अर्थमा भन्ने हो भने सबैले आफ्नो आवाज उच्च बनाउनु हो, चिच्याउनु, आफ्नो पवित्र भूमि बनाउनु, घुँडा टेकेर नमस्कार गर्नु। तर रोबर्टले गरे जस्तो होइन, महिमा आराधना गर। हो ल, यस्तै यो भित्रबाट बाहिर आउँदैछ। यो प्रकाशबाट उत्पन्न साँच्चैको आराधना हो र परमेश्वरसित भेट हो। एकपटक उहाँहरूको जीवनी हेर्नुहोस्, जस्तो कि मोजेसको, डानियलको, दाउद, अब्राहमको र नयाँ करारमा मरियमको। उहाँहरू सबैको परमेश्वरसँग भेट भएको थियो र नतिजाको रूपमा उहाँहरू आराधक नै बन्नुभयो। अन्यथा उहाँहरू परमेश्वरको महिमामा मात्र जीवन बिताउन चाहनुहुन्थ्यो। वा आराधना शब्दको धेरै अर्थ हुन सक्छ, तर ती मध्ये एक भनेको सेवा हो, त्यो पनि भित्रैबाट न कि बाहिरबाट। आराधना भनेको प्रत्येक पुरुष, महिला, बालकमा हुन्छ, न कि सङ्गीत जान्नेहरूमा मात्र हुन्छ। त्यसपछि पवित्र बाइबल भन्छ, के कोही खुसी हुनुहुन्छ? हुनुहुन्छ भने गीत गाउन लगाऊ, ल गीत गाउन दिऊ, यो मलाई मन पर्छ। ए, यहाँ कोही त रहेछ। म जहिले भन्ने गर्दछु, यदि तपाईँ राम्ररी गाउन जान्नुहुन्न भने ठुलो ठुलो स्वरमा गाउनु हो, यस्तै गर्नुपर्छ, स्वर्गले बुझ्नेछन्।
बाइबलमा के उल्लेख गरेको छ भने तपाईँको हृदयमा परमेश्वरको लय भर्नु, र यो कुरा मलाई सधैँ मनपर्छ, किनभने यो कुरा मलाई एउटी महिलाले आफ्नो भुइँ सफा गरिरहे झैँ लाग्छ, तर गीत गाउँदै, वा एउटा मान्छेले आफ्नो गाडीमा तेल भर्दैछ तर गीत गुनगुनाउँदै।
हो
मैले के देखेकी छु भने यो सेटमा जब हामी यो कार्यक्रमका लागि तयारी गर्दै थियौँ त्यति बेला तपाईँ उतातिर बस्नुभएको थियो र त्यहाँ गीत गाइरहनु भएको थियो, आफै मनमा नै जस्तो गाइरहनु भएको थियो।
हो हो
मलाई पक्का थाहा छ तपाईँलाई यसरी परमेश्वरको महिमा गाउने बानी परिसकेको छ।
हो,
हामीले केही कुरामा रोइरहनु भन्दा कुनै गीत गाइरहनु भनेको जीवनको लागि राम्रो हुन्छ।
यो एउटा निर्णय हो। मलाई यी केही शब्दहरू मन पर्छ। म परमेश्वरलाई सधैँ धन्य भन्छु होला। उहाँको मुखमा स्तुति सधैँ नै रहिरहन्छ र यसको अर्थ हो तपाईँको इच्छा पनि यसमा छ। तपाईँले यो रोज्नु भएको हो। तपाईँले दुखी आत्मामा स्तुतिको पहिरन लगाउनुहोस्। तपाईँले वास्तवमा आफ्नो लुगा भुइँमा पनि राख्न सक्नुहुन्छ वा तपाईँले स्तुति र परमेश्वरको वचनमा अभिवृद्धि गर्न सक्नुहुन्छ। यो तपाईँमा भर पर्छ। म हरेक बिहान बिउजिन सक्दिनँ। डिङ, आराधक राजकुमारी, अब जाउँ। तर यो साँचो होइन। कुनै बिहान म बिउजिँदा अलि हतोत्साहित
वा थकित।
वा थकित, यो तपाईँ आफैले रोज्ने कुरा हो। त्यति बेला आराधनाको छनौट नै ठिक हुनेछ र त्यति नै बेला तपाईँले यो नछान्न पनि सक्नुहुनेछ। त्यसैले त्यति बेला तपाईँ जे गर्नुहुनेछ त्यो आलोच्य हुन सक्छ।
मलाई सम्झना छ, एकपटक म विशेष रूपले कठिन समयमा परेकै थिएँ। मलाई वास्तवमै नराम्ररी टाउको दुखेको थियो। मलाई धेरै लामो समयदेखि टाउको दुखिरहेको थियो। म चिकित्सकका गएर मलाई केही औषधि दिए जुन मेरो लागि टाउकोमा मालवाहक रेल जस्तो थियो। जब तपाईँ नराम्रो अनुभूति वा यस्तो कुराहरूमा हुनुहुन्छ, कहिलेकाहीँ मानिसहरूले आफूले बुझेसम्म तपाईँलाई मद्दत गर्नेछ, तर वास्तवमा कसैले बुझेको हुँदैन।
हो,
त्यसैले धेरैजसो समय तपाईँ आफ्नो परिस्थितिमा एक्लो महसुस गर्नुपर्ने हुन्छ।
हो,
मलाई सम्झना छ, म ओछ्यानमै थिएँ र बिहानी पखको समय थियो। उज्यालो भने भइसकेको थिएन। सबैतिर शान्त र देव सुति नै रहेको थियो, सायद मिठो निन्द्रामा, त्यो पनि म बिना। र म ओछ्यानमै पल्टेर टाउकोमा मालवाहक रेल गुडिरहेको जस्तो महसुस गरिरहेकी थिएँ। मैले धेरै प्रयास गरिसकेकी थिएँ यसबाट मुक्ति पाउन, तर त्यस्तो हुन सकेको थिएन। झन औषधि खाएपछि त वाकवाकी पो लाग्न थाल्यो। म त सिधै बस्न सकिनँ, तैपनि उठेँ र बाथरुमतिर गएँ र मेरो पेट पनि साह्रै खराब हुन थाल्यो। मैले मेरो टाउको टोयलेटको घेरामा हालेकी मात्र के थिएँ, मेरो भित्रको पवित्र आत्माको आवाज सुने, गीत गाऊ। मैले गीत गाउनु पर्ने गीत सुने त्यही। एउटा रमाइलो कुरा त के भने जुन गीत मैले गाउनु पर्ने थियो त्यसबारे मलाई केही थाहा थिएन।
हो,
यो कुनै पुरानो गीत थियो, कै पहिला सुनेको जस्तो, तर धेरै अगाडि।
हो, हो, ठिक हो।
मलाई थाहा थिएन त्यो गीतको बोल के थियो भनेर। त्यसको एक अंश भने यस्तो थियो, बगैँचामा एक्लै जान देऊ। मैले भने गाउँ, मलाई गीत गाउँ जस्तो लागेको थिएन। टाउको उठाएर बगैँचामा मलाई एक्लै जान देऊ, सायद झुरै त थिएन, राम्रो पनि भएन त्यो गीत। र स्तुतिको लिबासमा यसलाई राखेर म के भन्छु भने यदि जाडो भयो भने ज्याकेट लाउनुपर्छ र त्यो लाउन पनि सक्छु वा चिसो सहेर बस्न पनि सक्छु।
त्यो त्यति खराब पनि थिएन। हो, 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 सही हो,
यदि कोही दुखी छन्, दुखी आत्मा, उनीहरू सबै निराश छन् र कठिन समयमा छन्, बाइबलमा लेखेको छ दुखी आत्मामा स्तुतिको लिबास लगाइदेऊ, यो लाउने तपाईँको रोजाइ हो। मैले धेरै पटक सोचिसकेँ कि मानिसहरूले यो बुझेका छैनन् र उनीहरू सोध्छन् म गीत गाउन सक्छु जस्तो छैन, म खुसी हुनुपर्ने कारण पनि त छैन, मेरो जीवनमा त्यस्तो केही पनि त भएको छैन कि म कृतज्ञ महसुस गरौँ।
हो।
तर दाउद भने प्रायः जसो भन्नुहुन्छ, म सक्छु, म सक्छु।
फेरि फेरि, हो, हो।
यो अति महत्त्वपूर्ण छ, होइन त?
एब्राहम र इसहाक त्यागी अपराधको अनुपम उदाहरण हुन्। जब उहाँले आफ्नो प्रिय, सबैभन्दा प्रिय, धेरै धेरै पर्खेर बसेका पुत्रले परमेश्वरको आज्ञा मानेनन् र उहाँको आज्ञाकारिताको कारण पछिसम्म बाइबलमा उल्लेख भइरह्यो, किनभने उहाँ भन्नुहुन्छ, म गर्छु, म गर्छु, म गर्छु। यही आज्ञाकारिताको कारणले यो शब्द समर्पणको नियममा सदैव सम्मानजनक बनिरह्यो। लुका 7 एउटी महिला जो पापले ग्रस्त छिन्, विशेष गरेर खराब, लुका भन्नुहुन्छ, म कस्तो छु?
हो।
लुका यसलाई पार लगाऊ, विशेष रूपमा खराब पापी।
हो, अँ,
यी आइमाईले समर्पण नियम बनाएकी छिन् र यसले सबै लिन सक्छ, तर यो अति अलग खालको आराधनाको नियम हो जुन त्यस दिन व्यक्त गरिएको थियो। त्यो दिन ती आइमाई तल हेरिरहेकी थिइन् र कसलाई थाहा कि तिनले आफ्नो जीवनमा के गरेकी छिन्, तर तिनी आइन् र भनिन्, म गर्छु, म गर्छु। त्यसको समर्पणको कारण र समझदारीको कारण परमेश्वरसित जम्का भेट गर्ने अवसर पाइन् र आफ्नो सबै थोक येशूमा समर्पण गर्ने मौका छोड्न चाहँदैन थिइन्। यी त भए मानिसहरूको अचम्म पार्ने चित्रहरू जो अवर्णनीय परिस्थितिमा पनि आराधना गर्छन्। विश्वास भनेको तपाईँको सोचाइमा भर पर्दैन। मेरो जीवनमा मैले कैयौँ पटक हतोत्साहित र अल्छी महसुस गरेकी छु। एकपटक मैले गर्भ बोक्दा बोक्दै छोरी गुमाएँ। धेरै लामो पर्खाइ पछिको थियो त्यो। हामी सधैँ बालबच्चा पर्खेर बस्थ्यौँ र 3 महिना मलाई डाक्टरले भन्नुभयो, हामी दुखी छौँ, बच्चा जिउँदो रहेन। ठिक यस्तै भयो मसित पनि। म गाडीमा थिएँ, घरतिर जाँदै थिएँ, मार्क मसित गाडीमै थिए र म केही पनि सोच्न सकिरहेकी थिइनँ। मलाई त्यो दुःखले सताइरहेको थियो, गाडी गुडिरहेको थियो। यस्तो कसरी भयो? र पवित्र आत्माले भने, गीत गाऊ। र मैले नाइ नाइ भने। उसले भने, तिमीले गाउनै पर्छ। 3 पटक उसले भन्यो, तिमीले गाउनै पर्छ, यसैले काम गर्नेछ।
हो।
यसपछि मैले गाउन सुरु गरेँ। ए मेरो गीत गाऊ, मेरो मुक्तिदाता। मेरो मन बसमै थियो, तर कोख उजाडिसकेको थियो। तिम्रो कला, तपाईँको परिस्थितिसित यसलाई कुनै वास्ता छैन। र त्यो गीत फुर्यो जुन धेरै अगाडि लेखेकी थिएँ तर कहिले गाउन पाएकी थिएन। म तिमीलाई आशिष दिन्छु परमेश्वर, कसरी चिच्याउँछ मेरो आत्मा। र मैले सोच्न थालेँ, यो कति कठिन छ। तर त्यो एक मिनेट भित्र मेरो मनमा एउटा अद्भुत चमत्कार भयो। तैपनि परिस्थिति परिवर्तन नभए पनि मैले केही पाएँ र यसको लागि अनन्तसम्म कृतज्ञ रहनेछु परमेश्वर। उफ,
हामी सधैँ आफ्नो परिस्थिति परिवर्तन होस् भन्ने चाहन्छौँ, तर त्यस्तो हुँदैन र मलाई थाहा छ मानिसहरूको लागि यस्तो समय कठिन हुन्छ। तर साँच्चै भन्यो भने हाम्रो यो परिस्थिति होइन जसले जीवन राम्रो र नराम्रो बनाउँछ। यो त हामीले परिस्थितिमा प्रकट गरेको भावहरू हो। मैले पनि यस्तो समय देखेको छु डारलेन, जब मसँग धेरै धेरै कठिन कुरा र निराशाजनक कुराहरू हुन्छन्, मानिसहरू मेरो विरोध गर्न थाल्छन् र यस्ता कुराले जीवनमा नैराश्यता ल्याउँछ। र मलाई सम्झना छ, ओछ्यानको छेउमा आँखाभरि आँसु बगेर अनुहार भिजिसकेको थियो र मैले हात उठाएर भन्दै थिएँ, परमेश्वर मेरो आँखामा आँसु भए के भो त, म तपाईँको स्तुति गर्नेछु, किनभने चाहे जति सुकै नरमाइलो महसुस किन नहोस्, मलाई थाहा छ तपाईँ असल हुनुहुन्छ, मलाई थाहा छ मलाई प्रेम गर्नुहुन्छ र तपाईँसित मेरो लागि असल योजना छ र अहिले तपाईँको आराधना गर्नेछु, यो पनि पूर्ण विश्वासका साथ।
हो हो हो, सही हो।
म साँच्चै नै विश्वास गर्छु कि स्तुतिमा शक्ति हुन्छ र आराधनामा पनि। यहाँ यस्ता धेरैजनाले हेरिरहनु भएको होला जो वास्तवमा दुखी छन्, निराश छन्, हतोत्साहित छन् आफ्नो जीवनमा। तर दुखी, निराशा र हतोत्साही हुनुको सट्टा राम्रो महसुस गर्ने इच्छा छ भने, आफ्ना सबै परिस्थिति परिवर्तन होस् भन्ने आशा छ भने हात उठाएर स्तुति र आराधना गर्नुहोस्। चाहे जस्तो सुकै अवस्था किन नहोस्, दुःखले स्वर नै नखुलेको किन नहोस्, तपाईँको आवाज जतिसुकै खराब किन नहोस्, हामी सबै त राम्रो गायक हुन सक्दैनौँ नि।
हो हो
तपाईँको स्वर परमेश्वरको निम्ति राम्रो छ, किनभने उहाँले यो तपाईँलाई दिनुभएको छ र यदि मानिसले आफ्नो आवाज उठाएर गाउन थाले भने यसले अवश्य पनि असर गर्नेछ। छोटो विश्राम लिनेछौँ, फेरि आउनेछौँ। एकपटक स्वागत छ। म खुसी छु कि तपाईँ मसित हुनुहुन्छ। डारलेन, तपाईँसित स्तुति र आराधनाको बारेमा कुरा गर्दा साँच्चै रमाइलो लाग्यो। मलाई त अहिले नै कतै गएर आराधनामा बसु जस्तो लाग्न थाल्यो।
हो, हरेक पटक। दोस्रो सेमुएलको अन्त्यतिर 24मा दाउदले एउटा महान कुरा भन्नुभएको छ र यो साँच्चै नै अर्थपूर्ण छ आराधनाको कुरामा। उहाँले बलिदान गर्न सस्तो थोक मात्र पाए र अरौनाले भन्नुभयो हुँदैन भने हुँदैन, र दाउदले भन्नुभयो होइन, म मेरो राजा अगाडि पैसा नपरेको चिज राख्दिनँ।
यो मलाई मन पर्यो
यो मलाई मनपर्छ, यो धेरै अर्थपूर्ण पंक्ति हो।
र त्यसैले आराधना कठिन भयो भने अलि बढी मूल्यवान हुन्छ, सजिलो हुनुभन्दा। मेरो अर्को अतिथिले मसित पहिले आराधकको रूपमा काम गर्नुभएको थियो, सम्भवतः 20 वर्ष अगाडि, जति बेला हामीसित 5 जना मात्र कर्मचारी थिए। त्यसपछि उहाँले अरू पनि सेवकाईमा काम गर्नुभयो। अहिले उहाँ हामीसित अगुवाको रूपमा हुनुहुन्छ र म खुसी भएर मात्र पुग्दैन। ज्याक डेसेल्टर।
ज्याकी डेसेल्टरले देशका कुना काप्चादेखि लिएर संसारभरिका सेवकाईहरूमा निरन्तर रूपमा आराधना सङ्गीत हजारौँ बीच पुर्याएकी छिन्। एक वर्षभन्दा बढी त ज्याकीले जोयस मायरको सेवकाईमा उल्लेखनीय आराधना समूहमा रहेर आराधना नेतृत्व गरेकी थिइन्। ज्याकीले म्युजिक पास्टरका रूपमा सेवा गरेकी छिन् र साथै बाइबल र सभा पास्टर र सेवकाईका सुविधा सुधारकका रूपमा देशभरि नै काम गरेकी छिन्।
ज्याकी, हामीसँगै हुँदा खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो।
यो होइन कि तपाईँ मसित कहिले हुनु भएन, तर यसरी टिभी सोमा सँगै हुँदा राम्रो लाग्यो।
मलाई पनि खुसी लाग्यो।
मसँग दुई अद्भुत घटना भयो। अभिषेक प्राप्त परमेश्वरकी महिला आराधक अगुवा, जसले हजारौं लाखौंको संख्यामा मानिसहरूलाई स्तुति, आराधना र शिक्षा दिएर अगुवाई गरिरहनु भएकी छिन्। ज्याक, हामीले स्तुति र आराधनाको बारेमा दार्लेनसित लाभदायक कुरा गर्यौं, केही व्यक्तिगत अनुभव पनि बाँडेर ल्यायौं। तपाईँको विचारमा के छ? तपाईँले यस्तो समय कहिले पाउनु भएको छ कि तपाईँले आफ्नो सिद्धान्त अरूसित बाँड्न परोस्?
यो हाँसउठ्दो कुरा हो किनभने हामी यहाँ पछाडि बसिरहँदा डार्लेनसित आज्ञाकारिताको विषयमा मेरो पहिलो अनुभवको बारेमा कुरा गरिरहेका थियौँ, मात्र आज्ञाकारिताको बारेमा। जति बेला म क्लबहरूमा वाद्यवादन गर्थे त्यति बेला परमेश्वर मसित कुरा गरिरहनुहुन्थ्यो र आखिरमा एक रात मैले भन्नै पर्यो, ठिक छ परमेश्वर, ओ मैले बुझेँ तपाईँ के भन्दै हुनुहुन्छ, म यो गर्न तयार छु। र मैले सोचेँ, मैले यो काम गर्न छोड्न साथ परमेश्वरले मेरो लागि अर्को ढोका खोलिदिनु हुनेछ। तर एउटा कुरा थाहा छ, यो धेरै अगाडिको कुरा हो। उहाँले मलाई तान्नुभयो र बाहिर लानुभयो अनि मेरो हृदय सफा गर्नुभयो। त्यही नै मैले आराधनाबारे ज्ञान हासिल गरेँ। एक बिहानीको कुरा हो, गाह्रो काम गर्दै परमेश्वरको नाममा चिच्याइरहेँ, परमेश्वर, म तपाईँ बिना केही पनि छैन, मलाई तपाईँको खाँचो छ।
हो, आराधना भनेको पूर्णतया अलग्गै कुरा, गीत गाउनु भन्दा पनि अलग्गै, होइन त?
हो, साँच्चै नै
मेरो विचारमा धेरैजनाले सोध्छन्, सम्भवतः आज हामीलाई हेरिरहनु भएको मानिसहरूले आराधना भनेको शनिबार मण्डली जाने अनि भजन सङ्ग्रहको एउटा गीत गाउने मात्र हो, तर त्यो त्यति मात्र भन्दा भिन्न छ, होइन त?
पुरै नै भिन्न छ।
कति भिन्न छ त?
कति भिन्न भन्ने अब पुस्तकबाट एउटा गीत गाउने, कसैले पुस्तकमा शब्दहरू सजाइदिएका छन् तपाईँका लागि गीत गाउन, तर आराधना भनेको त्यहाँबाट आउँछ जहाँबाट तपाईँ कुरा गरिरहनु भएको छ। लुका 7 लेखिएको छ, त्यहाँ तिनी येशू कहाँ आइन् र सबैभन्दा राम्रो उत्तर लिएर त्यो त्यहाँ उहाँ कहाँ आइन्। तिनले त्यो उहाँको खुट्टामा खन्याएर रुन थालिन् अनि आँसुले खुट्टा धुन थालिन्। तिनको हृदय उहाँमा पग्लिएको थियो। तिनको प्रेम अति गहिरो र वास्तविक थियो। र हो, आराधना त्यहीँबाट आउँछ।
धेरैले धर्मको बारेमा थाहा पाएका छन् तर यसुको बारेमा होइन।
हो, यो सही हो।
धेरैजना मण्डलीमा पुग्छन् तर ख्रिस्टबारे जानेका हुँदैनन्। तर जब साँच्चै नै उहाँबारे थाहा पाउनुहुन्छ र उहाँको असलपना र उहाँ कति आकर्षक हुनुहुन्छ, कति अद्भुत हुनुहुन्छ भन्ने जानेपछि यसले साँच्चै नै आराधनामा डोर्याउँछ।
हो, यो सही हो।
भजन पुस्तकबाट गीत गाउनु राम्रो हो, यसरी पनि तपाईँ आराधना गर्न सक्नुहुन्छ। म यो भन्दिनँ कि तपाईँले पुस्तकबाट गीत गाउनु भए आराधना गर्न सक्नुहुन्न, किनभने तपाईँले सक्नुहुन्छ तर धेरैले सक्दैनन्। धेरैले यसलाई औपचारिकता मात्र ठानेका छन् र उनीहरू शब्द हेर्छन् र गीत गाउँछन् अनि जान्छन्। कुरा के भने तपाईँले पुस्तकबाट एउटा गीत गाउनुभयो तर तपाईँको मन कहीँ अन्तै छ।
हो,
वास्तविक आराधना भनेको परमेश्वरमा तपाईँको ध्यान तान्नु हो र आफ्नो मनभित्रबाट उहाँसित कुरा गर्नु हो। हामी थोरै कुरा गरौँ डारलेन, के हामीले आराधना जहाँसुकै गर्न सक्छौँ? के हामीले घरमै बसेर आफ्नै आराधना गर्न सक्छौँ?
अवश्य पनि।
कि हामीलाई सङ्गीत र समूह पनि चाहिन्छ?
अह, चाहिँदैन। हामीलाई आराधनाका लागि चाहिने एउटै कुरा भनेको हृदय हो, त्यति भए पुग्छ। यदि तपाईँले दाउदको जीवनी पढेको भए थाहा हुन्थ्यो, उहाँ भन्नुहुन्छ, मेरो हृदय तीव्र रूपमा तपाईँलाई पछ्याउँदैछ परमेश्वर, मलाई सफा हृदय दिनुहोस्। उहाँ अलि असक्षम हुनुहुन्थ्यो, तर उहाँले थाहा पाउनु भएको थियो कि उहाँ दैदिप्यमान परमेश्वरको सेवामा हुनुहुन्थ्यो। हामीहरू आफ्नो घरमा हरेक आफ्नो समूहसित भजन अध्ययन गर्ने गर्छौँ। हामीले 2003 साल वर्षको अन्त्यतिर पुग्दा भजन सङ्ग्रहको 55मा पुगेका थियौँ। त्यसैले लाग्दैछ कि कहीँ यो हाम्रो 10 वर्षसम्मको भजन अध्ययन हो। हामीले के फेरि फेरि के पायौँ भने दाउद सायद कुनै कुराको गुनासो पोख्दैछन् 3-4 पदमा, र त्यसपछि अचानक केही सुन्नुभयो र उहाँ हिँड्नुभयो, ओ मेरो हृदय, मेरो मुटु, मानौ कि कसैले मुटु नै समातेको छ। अनि उहाँको बोली बदलिन थाल्यो र त्यसपछि परिस्थिति बदलिन थाल्यो। यो अविश्वसनीय छ र यो हामीले फेरि देख्नेछौँ, फेरि फेरि। यो हृदयको बोली हो। सङ्गीतमा समाहित हुने भनेको बोली मात्र होइन, परमेश्वरको सृजना भनेको सहारा हो। परमेश्वरको आराधना गर्न यदि हामीले ठाउँ लिएनौँ भने सृजना तयार छ। त्यसैले हामीले आफ्नो ठाउँ बनाउनै पर्छ।
बाइबलमा छ, यदि हामीले परमेश्वरको स्तुति गरेनौँ भने चट्टान पनि रुन थाल्नेछ।
चट्टान यानि कि रक। यो वास्तवमा एक रक एन्ड रोल हो। मेरो विचारमा हुनै सक्दैन, कुनै चट्टानले मेरो ठाउँ लिनै सक्दैन।
ठिक हो।
म चट्टानद्वारा निष्कासित हुन्न।
ज्याकी, आराधना गर्दा धन्यवादको कुन अंशले काम गर्छ? डार्लेनले भर्खरै मात्र दाउदको भजन सङ्ग्रहमा पोखेको गुनासोहरूबारे कुरा गर्दै थिइन्। 3-4 पद त गुनासो पोख्नुभयो र अनायासै उहाँले आफूले गरिरहेको गुनासो महसुस गर्नुभयो र यो त उहाँको शरीरको काम रहेछ। त्यसपछि शरीरले बोल्नुको सट्टा आफ्नो मुटुबाट बोल्न सुरु गर्नुभयो। धेरैले गुनासो गर्छन्। हामी गुनासोले भरिएको समाजमा बस्छौँ। यसको सम्बन्ध कसरी आराधनासँग हुन्छ बताइदिनुहुन्छ कि?
पुरानो विचार भनेको के हो? आफ्नो आशिषहरू गर्नुहोस्। जब तपाईलाई निन्द्रा लागेको छैन भने तारा गर्नुको सट्टा आशिष गर्न थाल्नुहोस्। यो राम्रो कथन र सही पनि हो, किनभने हामीले प्राय जसो सबै कुरालाई बढाउनुको सट्टा गलत कुरालाई बढाइ चढाइ गर्दछौँ र जुन कुराहरू गलत छन् भन्ने बोझ बन्न पुग्छ, मनमा बोझ बन्छ र मुटुमा बोझ बन्छ। तर जब हामी परमेश्वरले गर्नुभएका कुराहरू हेर्न थाल्छौँ, हामीलाई ध्यान दिएको तरिका, हामीलाई बचावट गरेको तरिका, हामी बिना कुनै शर्त प्रेम गर्न तरिका यी सब भन्दा ठुलो यहाँ छ, किनभने हामीले हाम्रो हृदयलाई चिनेका छौँ।
हो, यो अपरम्पार छ। हो।
धन्य छ प्रभु, उहाँ अझै हामीलाई प्रेम गर्नुहुन्छ र कृपा दृष्टि राख्नुहुन्छ। जब हामी यस्ता कुरालाई बढाएर हेर्छौँ तब हाम्रो हृदय अद्भुत र आश्चर्यजनक अवस्थाका लागि खुल्ला हुनेछ। यदि मेरा बालबच्चाहरूले कृतज्ञ भई भनेछ, हे आमा, म तपाईँले मेरो लागि जे गर्नुभयो त्यसको लागि साँचो प्रेम गर्छु, धेरै धेरै धन्यवाद। मेरो मुटु मानौ कि उति नै बेला छ्या छ्या हुन थाल्यो। मलाई अझ गर्न देऊ, मलाई अझ गर्न देऊ, म त्यो सब थोक गर्न चाहन्छु जहाँसम्म मैले सक्छु। तर उनीहरू आएर मलाई यो मन पर्दैन, म त हु। भजन सङ्ग्रह 100 मा लेखिएको छ कि उहाँको द्वारभित्र धन्यवादका साथ पस र उहाँको नाउँको प्रशंसा गर।
त्यसैले जहाँसम्म प्रार्थनाको कुरा छ, जब मानिसहरू प्रार्थना गर्छ उनीहरूले याचना गर्ने वा परमेश्वरसित केही कुरा माग्ने काम सुरु गर्नु हुँदैन। जति पटक हामी प्रार्थना गर्छौँ त्यति नै पटक परमेश्वरलाई धन्यवाद दिनुपर्छ।
परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद दिँदै र उहाँको द्वारहरूमा पस्दा धन्यवादका साथ पस्नुपर्छ। यो स्तुतिको आरम्भिक शब्द हो र पहिलो शब्द भनेकै धन्यवाद दिनु हो। यसले साँच्चै नै द्वार खुल्ला पार्नेछ, जस्तो कि जेकीले भन्नुभएको छ। जब हामी स्वर्गीय पिता कहाँ जान्छौँ, हामी कति पटक उहाँलाई धन्य भन्छौँ। म तपाईँलाई प्रेम गर्छु र तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मैले गर्न चाहेको यति नै हो। म अरू केही सोध्न चाहन्न, किनभने तपाईँ धेरै असल हुनुहुन्छ। याचना लिएर म पछि आउला, तर अहिलेलाई म केवल तपाईँलाई प्रेम गर्छु भन्न चाहन्छु। कति सुन्दर छ र शुद्ध तथा अरू कुराबाट मुक्त छ।
पक्कै हो।
यो तपाईँको बारे होइन, उहाँको बारे हो।
हाम्रो सन्तानमध्ये एकजनाले आफ्नो पक्षमा रही मद्दत गरिदिन भनेको बेला हामीले भन्यौँ, पक्कै पनि हामीले गर्नेछौँ, हामी यति त गर्न सक्छौँ। आज बिहान मैले के चाल पाएँ भने मेरो त्यो सन्तानले कफी पिउँदै फोन उठाए अनि उसको बुवालाई फोन गरेर भने, म तपाईँलाई मेरो यो अवस्थामा मद्दत गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु, म साँच्चै नै प्रशंसा गर्छु। उसले धन्यवाद त कमसेकम 5, 6, 7 चोटि भन्यो होला। यो महत्त्वपूर्ण छ, यो अति नै महत्त्वपूर्ण छ कि हामी कृतज्ञ छौँ र बरबराइरहँदैनौँ र गुनासो पोख्दैनौँ, किनभने मैले जानेको छु कि गुनासोले शैतानको द्वार खोल्नेछ र हाम्रो जीवनमा उसको प्रवेश हुनेछ। आजका दुई अद्भुत नारीहरू भोलि पनि हामीसितै हुनुहुनेछ। आजको समय सकिनै लागेको छ, तर भोलि फेरि हामी थप कुरामा छलफल गर्नेछौँ। आज हामी तपाईँहरूको लागि केही अद्भुत कुराहरू प्रस्तुत गर्नेछौँ जुन मलाई लाग्छ तपाईँले छुटाउन चाहनुहुने छैन। हामीसित दुईजना जहाँसम्म मलाई लाग्छ संसारका महान आराधकहरूसँग समय बितायौँ। अब हामी प्रस्तुत गर्दैछौँ केही साङ्गीतिक कुरा। हामीले धेरै थोरै मात्र यसको बारे कुरा गर्यौँ। हामीसित धेरै वर्ष अगाडिदेखि राम्रो मानिँदै आएको गीतहरू छन्, तर तपाईँहरूमध्ये धेरैजनाले सेवकाईलाई शिक्षण सेवकाईको रूपमा लिन्छन्। आराधना स्तुति पनि यसको अंश हो भनी सोच्ने गर्दैनन्। र हामीले तपाईँको लागि नयाँ स्तुति र आराधनाको चक्काहरू प्रस्तुत गर्दैछौँ। यसमा ज्याक र हाम्रो समूह फ्री टु वर्सिप लाइभले काम गरेका छन् र यसका साथै डारलेन सेजको अचम्मको चक्का चेन्ज your world पनि उपलब्ध छ। मैले यो चक्काको गीतहरू सुनेको छु जुन अद्भुत छ। यी गीतहरूले तपाईँलाई सजिलै पगालिदिनेछ र तपाईँलाई मद्दत पनि गर्नेछ। जब तपाईँ राम्रो सङ्गीत, त्यो पनि आराधना र स्तुतिको लागि अभिषेक भएकाहरूबाट तयार भएको सुन्न पाउँदा साँच्चै नै तपाईँहरूलाई परमेश्वरको उपस्थितिको अनुभूति गर्न मद्दत गर्नेछ। हामीलाई आराधना गर्न सङ्गीत नै चाहिन्छ भन्ने छैन, तर म सङ्गीतको प्रयोग किन गर्छु भने यसले मेरो वातावरण परिवर्तन गरिदिन्छ र परमेश्वरको उपस्थितिको अनुभूति गराउन मद्दत गर्छ। मलाई लाग्छ आराधनाको लागि यी कुराहरू धेरैलाई नौलो लाग्न सक्छ। कसै कसैले त घरमा पनि आराधना गर्न सकिन्छ भनेर सोचेका हुँदैनन् वा तपाईँ पनि साँच्चैको आराधक हुन सक्छ भनेर सोचेका हुँदैनन्। तपाईँ मण्डलीमा गएर गीत गाउनुहुनेछ, तर हामी योभन्दा परको केही कुरा गर्नेछौँ। हामी भोलि फेरि भेट्नेछौँ। त्यति बेलासम्म धेरै स्तुति र आराधनाका कुरा गर्नेछौँ।
जोयस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।